साथीहरू, जिन्दगीमा कुनै कुनै मान्छेहरू यस्तोसम्म पनि हुन्छन् कि मुखमा राम राम बगलीमा छुरा गर्छन्। आफ्नो अगाडि तिनी मान्छेले तारिफ गर्छन् त पछाडि गएर फेरि तिनी मान्छेलाई नै कुरा काट्ने गर्छन्। योभन्दा पहिले चाहिँ हजुरहरूलाई welcome छ मेरो मिनी टु डे भ्लगमा। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ मैले बिहान के काम गरेँ भनेर भिडियो बनाउन पाएन साथीहरू, त्यसैले म अहिले आएको भिडियो बनाउँदैछु। अहिले म चाहिँ वनतिर जाँदैछु साथीहरू। हजुरहरू किन भन्नुहुन्छ भने योभन्दा अघिल्लो मिनी भ्लगमा चाहिँ मैले हजुरहरूलाई मेरो भान्सा, सानो भान्सा देखाएको थिएँ। त्यही भान्साको लागि हामी चाहिँ साता लिन जाँदैछौँ। साता लिनलाई चाहिँ जङ्गलै जङ्गल भएर जानुपर्छ। साता लिने ठाउँ चाहिँ एकदमै टाढा छ साथीहरू। वन जङ्गल त नजिकमा पनि छन् तर टाढा जानुपर्छ। यो किन भनेपछि यो चाहिँ सामुदायिक वन हो। साता लिने ठाउँमा चाहिँ हामी 1 घन्टा हिँडेर जानुपर्छ। जाने बेला रित्तै जाँदाखेरि 1 घन्टा लाग्छ भने आउँदा भारीसँग आउँदाखेरि 2 घन्टा जति लाग्छ। बाटो पनि कुनै कुनै ठाउँ यस्तो खराब छ, त्यही माथि स्याउला खसेर चिप्लो एकदमै छ। कुनै कुनै ठाउँमा थोरै थोरै उकालो थोरै थोरै ओह्रालो छ, त्यसपछि सम्म सम्म छ। जाँदाखेरि चाहिँ जङ्गल चाहिँ एकदमै टाढा भएकोले एकदम धेरै हिँड्नुपर्छ। बाटो अप्ठ्यारो भएको कारणले एकदमै होस पुऱ्याएर हिँड्नुपर्छ। मेरो पछि पछि कुकुर पनि लागिरहेछ। यसरी नै मान्छे पछि लागेको भए त एक भारी साता बोकाउनु हुन्थ्यो नि, तर के गर्नु, कुकुर परे कुकुरलाई के बोकाउनु, कुकुरले बोक्न नि सक्दैन। तैपनि केही छैन, बोक्नको लागि चाहिँ मेरो बुढो र म काफी नै छु। हिँड्दा हिँड्दा चाहिँ एकदमै गाह्रो छ, खोला नाला काटेर हिँड्नुपर्छ। यो खोला चाहिँ अहिले चाहिँ सुकेर यस्तो भएछ, तर पछि बर्खा लाग्यो भने चाहिँ यो खोलामा तर्न मान्छे सकिँदैन। अहिले म यति सजिलो हिँड्दैछु भने पछि खोलामा बर्खा लागेपछि पानी बढेर सकिँदैन। हिँड्दा हिँड्दा पनि थकाइ लागिसक्यो, पानी पनि पिउनु पर्यो। एकछिन बसेर पानी पिउने काम गर्छु अब हामी। मेरो बुढोलाई चाहिँ पुरा थकाइ लाएर है हाई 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 आएछ। हामी चाहिँ हिँड्दा हिँड्दा थाकेर एकछिन बसिरहेछौँ। फेरि बसेर मात्र पनि भएन, पानी त पिउनु पर्यो, पानी प्यास पनि लाग्छ। फेरि माथि डाँडामा पनि पानी पाइने होइन, यहाँदेखि नै बोकेर लग्नु हो। त्यसैले चाहिँ म तलतिर पानी खोलामा गएँ, पानी बोतलमा एक बोतल भरेँ पानी। पानी चाहिँ खोलाको पानी भएर एकदमै राम्रो, एकदमै चिसो चिसो थियो साथीहरू। मेरो बुढो चाहिँ माथि बसिराख्नु भयो, पानीतिर आउनु भएन, त्यही भएर मैले चाहिँ पानी लगेर मेरो बुढोलाई दिएँ। खोलाको पानी पिउनु एकदमै मजा हुन्छ साथीहरू। पानी पिउनको लागि हामीले घरदेखि नै बोतल लिएका थियौँ। जङ्गलमा त पानी प्यास लाग्छ, बोतलमा पानी लिएर जानु पर्यो। फेरि आजभोलिको घाममा पानी बिना सकिँदैन। यहाँ चाहिँ बुढो एकदमै सोचेर बस्नु भएको छ। सोच्न पनि किन नपर्नुहोस् त, जिम्मेवारी सबै आफ्नो काँधमा छ। हिँड्दा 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 हामी पनि बल्ल 1 घन्टापछि हामी चाहिँ त्यो वनमा पुग्यौँ जुन वनको लागि हामी त्यति टाढादेखि हिँडेर आएको। आउँदा बित्तिकै थोरै बसेर बुढो चाहिँ साता काट्नतिर लाग्नुभयो। म चाहिँ बसेर हेरिरहेँ। मैले चाहिँ आँसु लिएको थिइनँ, बुढोले एउटै आँसी लगाऊँ भन्नुभएको थियो, त्यही भएर लिएको थिएन। म चाहिँ बसेर हेरिरहेँ, बुढोलाई चाहिँ काट्नुभयो, काट्दै उतातिर फाल्नुभयो। काट्दा काट्दा थाकेर हामी चाहिँ एकछिन बस्यौँ। काट्दा काट्दा घर जाने टाइम पनि भएछ। हामी चाहिँ यहाँ मिलाउन लाग्यौँ भारी, कसरी लग्ने हो भनेर फेरि मलाई चिन्ता। फेरि हामी जान लाग्यौँ, हिँड्न लाग्यौँ। रेती परेर एकदम गाह्रो छ, काम गरेर खान पनि एकदम गाह्रो छ। मलाई चाहिँ अलि गाह्रो भएको थियो, त्यही भएर बुढोले फेरि घाँस हरियो घाँस काटेर मलाई दिनुभयो। मैले कुममा राख्नको लागि। कुममा राख्न नि सकिँदैन, म त एकदमै गाह्रो मान्छु, कुममा सक्दै सक्दैन, के गर्नु, तर बोक्नै पऱ्यो कुममा, अरूमा हुँदैन, लामो छ नि त, त्यही भएर कुममा बोक्नुपर्छ। अब चाहिँ हिँड्नुपर्छ। फेरि हामी अघि पानी खाएको ठाउँमा पुग्यौँ। प्यास लगाएर पानी भरेर फेरि पिएँ। घाम चाहिँ एकदमै चर्केको छ। भारीसँग यस्तो गर्मीमा भिडियो बनाउनु नि यस्तो गर्मीमा एकदमै गाह्रो छ भारीसँग। आजको लागि यति नै साथी, फेरि अर्को भिडियोमा भेट हुँदै गरौँला। Bye bye.